राजनीतिक दलहरूले उठाएका उम्मेद्वार अनि स्वतन्त्र उम्मेद्वार सबै अहिले चुनावी मैदानमा छन्। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो निर्वाचनले आम नागरिकलाई पनि छोएको छ। कुन पार्टीलाई मतदान गर्ने, कुन उम्मेद्वारलाई मतदान गर्ने, कसलाई दिने, कसलाई नदिने, किन दिने, किन नदिने, यी चर्चा परिचर्चा अहिले सर्वत्र सुनिन थालिएको छ र माहौल पनि चुनावको छ, हुन्छ पनि यस्तै नै, किनभने उम्मेद्वारहरू आफ्ना मुद्दा लिएर जनसमक्ष पुगेका छन्। ती राजनैतिक दलका हुन् या स्वतन्त्र उम्मेद्वार, आम नागरिक भनौँ फागुन 21 का मतदाता अहिले हामीमा पनि कसलाई दिने मत, कसलाई नदिने, किन दिने भनेर हामी आफै पनि बहस गरिरहेका छौँ। राजनीतिक दलहरू पनि आफ्ना मुद्दा लिएर जनता समक्ष पुगेका छन् र स्वतन्त्र उम्मेद्वारहरू पनि पुगेका छन्।
जनता जिन्दाबाद मेरो देश नेपाल, जनता जिन्दाबाद मेरो देश नेपाल। नेपाल, जय नेपाल, जय नेपाल।
नमस्कार, म जीएन शर्मा। फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा राजनैतिक दलहरू, स्वतन्त्र उम्मेद्वारहरू अहिले सबै चुनावी मैदानमा छन्। चुनावी मैदानमा भनेको जनताका घर दैलोमा पुग्न सुरु गरेका छन्। राजनैतिक दलहरूले आफ्ना अभियान सुरु गरिसकेका छन् भने स्वतन्त्र उम्मेद्वारहरूले पनि आफ्नो समूह बनाएर नागरिकका घरमा, मतदाताका घरमा भनौँ, पुगेर आफ्ना कुरा राखिरहेका छन्। यसै बीचमा प्रतिनिधि सभाको यो निर्वाचन पश्चात जुन सरकार बनिन्छ, जसको सबैभन्दा बढी भनौँ न, जसले जो सङ्ख्यामा सिट जित्छ क्षेत्रहरूबाट, अनि एउटा सरकार बनिन्छ। अहिले राजनैतिक दलहरूले आफ्ना चुनावी मुद्दा सँगसँगै अब आउने भावी प्रधानमन्त्रीको पनि उपस्थिति देखाएका छन्। नेपाली काङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई, नेकपा एमाले केपी ओली, नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड। हामीले देखेको स्पष्ट यही हो, घोषित रूपमै नेपाली काङ्ग्रेसले गगन थापालाई, राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई र एमाले भनौँ न सरकार बनाउँदा प्रधानमन्त्री केपी ओली, नेपाली कम्युनिस्ट पार्टीले सरकार बनाउँदा प्रचण्ड। र अहिले यी प्रधानमन्त्रीका उम्मेद्वार समेत अगाडि सारेका छन् र यसले एउटा दृश्य देखाएको छ कि नेपाली काङ्ग्रेसले सरकार बनायो भने भनेको उसको त्यो बहुमत आयो भने प्रधानमन्त्री को गगन थापा, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनायो भने प्रधानमन्त्री को बालेन्द्र शाह बालेन, एमाले सरकार बनायो भने प्रधानमन्त्री को केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीले सरकार बनायो भने प्रधानमन्त्री को प्रचण्ड अर्थात् पुष्पकमल दाहाल। यो प्रधानमन्त्रीको उम्मेद्वार पनि आफ्ना उम्मेद्वार सँगसँगै अबको प्रधानमन्त्रीको उम्मेद्वार को भन्दा जसलाई अगाडि सारिएको छ, यसले पनि आम नागरिकलाई एउटा स्पष्ट दृश्य देखाइदिएको छ। वास्तवमा जुन राजनीतिक दलले हामीले सरकार बनायौँ भने हाम्रो प्रधानमन्त्रीको उम्मेद्वार यो भनेको प्रधानमन्त्री यो उम्मेद्वार बन्छ, यो नेता बन्छ भन्दा हामीलाई पनि सजिलो के भयो भने आम नागरिकलाई पनि नेपाली काङ्ग्रेसले सरकार बनायो भने गगन थापा, गगन थापाको राजनैतिक पृष्ठभूमि, उनका गतिविधि, उनको राजनीतिक यात्रा र उनी प्रधानमन्त्री हुँदाको सम्भावना, देश र जनता कसरी देश अगाडि बढ्छ, कसरी जनताको जीवन स्तर उठ्छ। त्यस्तै बालेन्द्र शाह बालेन प्रधानमन्त्री हामीले एउटा दृश्य हेर्न सक्छौँ। बालेन प्रधानमन्त्री, उनको राजनीतिक यात्रा, उनको कर्म भनौँ न, बालेन प्रधानमन्त्री हुँदा कस्तो हुन्छ, गगन थापा प्रधानमन्त्री हुँदा कस्तो हुन्छ, पुष्पकमल दाहाल प्रधानमन्त्री बन्दा कस्तो हुन्छ, केपी शर्मा ओली प्रधानमन्त्री बन्दा कस्तो हुन्छ भनेर अबको प्रधानमन्त्री यो भनेर एउटा स्पष्ट हामी हुन पनि पायौँ। र अहिले राजनीतिक दलहरूले पुराना नयाँ भनिन्छ, म के भन्छु भने यी सबै पुरानै हुन्।
कोही पनि नयाँ छैन। पार्टी दर्ता नयाँ भयो होला कसैको, र कोही एक वर्ष दुई वर्ष अगाडि दर्ता भएर चुनावमा आए, कोही अलिक अगाडिदेखि आए। यहाँ नयाँ पुराना भन्ने म चाहिँ व्यक्तिगत रूपमा यहाँ को नयाँ को पुरानो कोही पनि होइन, सबै नयाँ सबै पुराना। किनभने विचार सोच चिन्तनमा नयाँ हुनुपर्छ, अग्रगामी सोचको हुनुपर्छ, अग्रगामी चिन्तनको हुनुपर्छ, पश्चगामीको होइन। त्यो युवा भए पनि उसको सोच चाहिँ पुरातन छ, त्यो उमेरले अलिक पाएको भए पनि उसको सोच र चिन्तन नवीन छ भनेदेखि कसलाई नयाँ कसलाई पुरानो भन्ने। अब यहाँ केही राजनीतिक दलहरू हामी नयाँ हामी नयाँ भन्दै आइरहेका छन्। सोच र चिन्तन हुनु पर्यो नयाँ, पार्टी नयाँ, मान्छे नयाँ, भर्खरको उमेरकोले मात्रै मलाई चाहिँ केही हुन्छ जस्तो लाग्दैन व्यक्तिगत रूपमा। मेरो चाहिँ के हो भने स्पष्ट कुरो के हो भने उमेर तलमाथि होला तर सबैको भावनालाई समेट्न सक्ने नवीन विचार भएको, नव नेपाल भनेको नयाँ नेपालको निर्माण गर्न सक्ने अग्रगामी सोच भएको त्यो नै नयाँ हो। 2-3 वर्ष अगाडि भनौँ न चुनावमा आएका पार्टी एकछिनका लागि यहाँ कस्तो पनि भइरहेको छ भने अहिले यी पुरानाले केही गरेनन्, यी पुरानाले केही गरेनन् भन्ने एक थरी आएका छन् नयाँ भनेर। त पुरानाले केही गरेनन् भनेर नयाँ आइरहेको त नयाँले चाहिँ के गरे त भन्ने पनि त प्रश्न आउँछ। अब उनीहरूले भन्ला नयाँ भन्नेहरूले हामीले केही पनि गर्न पाएका छैनौँ भन्दा नपाउने चाहिँ को छ त यो चुनावमा आउने? एमाले, काङ्ग्रेस, माओवादी लगायतका पार्टीहरू सरकार बनाए, उनीहरू पहिल्यैदेखि राजनीतिमा आए, पहिल्यैदेखि राजनीति गरे, तिनलाई पुराना भन्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई नयाँ हामीले केही गर्न पाएनौँ भन्दा रवि लामिछाने आफै दुई पटक गृहमन्त्री भइसकेका मान्छे, उनकै पार्टीबाट मन्त्री धेरै भएका छन्, त्यही एमाले र काङ्ग्रेसमा त्यही सरकारमा बसेका छन्, उनीहरू नयाँ हुन् कि उनीहरू पुराना हुन्? कुलमान घिसिङको पार्टीलाई हेर्ने भने कुलमान घिसिङ स्वयं मन्त्री भएर आइसकेका छन्। यहाँ नयाँ पुरानाको कुरा होइन, यहाँ हामी नयाँ पुरानामा अल्झिने कुरा होइन। नवीनतम सोच र नवीनतम विचार कोसँग छ, देश हित र जनहितको मुद्दा कोसँग छ, कसले यो देशको हितको पक्षमा बोल्छ, कसले जनताको हितको पक्षमा बोल्छ। म पटक पटक भन्दै आएको छु, राष्ट्रिय राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, जनजीविकाको पक्षमा बोल्नु पर्यो, ती नयाँ हुन् या पुराना हुन्। देशलाई सबैभन्दा माथि राख्नु पर्यो, त्यसपछि दल राख्नु पर्यो। देश र देशवासी सबैभन्दा माथि, देश अनि यो देशका जनता सबैभन्दा माथि, त्यसपछि दल अनि राजनीति, सामूहिकता, सद्भावना, एकता, संयमता, धैर्यता, यी चिजहरू जोसँग छ त्यो नयाँ हो। जोसँग जनताका मुद्दाहरू छन् त्यो नयाँ हो। जोसँग नवीनतम सोच छ, जेएनजे समूहदेखि लिएर पाका 90 वर्षका वृद्ध वृद्धाहरूको सम्मको जोसँग एउटा कार्यक्रम छ त्यो नयाँ हो। देशलाई सामाजिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा जसले अगाडि बढाउने विचार सिद्धान्त, जोसँग त्यो कार्यक्रम, जोसँग त्यो रोडम्याप छ, त्यो सँगसँगै जोसँग इमान र जमान पनि छ, त्यो नयाँ हो। कुराले हामी कसैले नयाँ कसैले पुराना भनेर तर्कले दिने भने त म पनि 10वटा तर्क हरेक नयाँ र पुरानामा दिन सक्छु म पनि। यसकारण नयाँ ठिक छ, यसकारण पुरानो ठिक छ भनेर म पनि तर्क दिन सकौँला। तर बहस र तर्कले देश बन्दैन, जनताको जीवन स्तर उठ्दैन। कर्मले बन्ने हो। कर्म सँगसँगै इमान, जमान, इमान्दारिता हुनुपर्छ राजनीतिमा। त्यो जोसुकै होस्, त्यो नयाँ होस् या पुरानो होस्। फेरि पनि हामी सबै चुनावी माहौलमा छौँ, हाम्रा सबै उम्मेदवार असल छन् भन्छु, किनभने म देश र जनताका लागि उम्मेदवार बनेको हुँ। मैले जितेँ भने अथवा हाम्रो पार्टीले जित्यो भने हामी यो देशलाई सुन्दर बनाउँछौँ, समृद्ध बनाउँछौँ भनेर सबै लागेका छन्। यस अर्थमा म कसैप्रति आग्रह पूर्वाग्रह पनि राख्दिनँ। तर नयाँ र पुरानाको यो बहस होइन, नयाँ र पुरानामा तर्क वितर्क होइन, नयाँ र पुरानाको आरोप प्रत्यारोप होइन। के चाहिँ हो भने देश बनाउने जोसँग स्पष्ट खाका हुनु हुन्छ। मैले फेरि पनि दोहोऱ्याएर भने, त्यो जेएनजे समूह हाम्रा साना भाइ बहिनीहरू, हाम्रा बालबालिकाको भविष्यदेखि लिएर वृद्ध वृद्धाहरूको सुरक्षा सम्बन्धका कुराहरू ती कार्यक्रममा आउनु पर्यो। लेखेर मात्रै होइन, घोषणापत्रमा मात्रै होइन, कार्यान्वयनमा आउनु पर्यो। त्यसका लागि हामीसँग यो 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 कार्यक्रम छ, हामी 2 वर्षमा यो गर्छौँ, हामी 4 वर्षमा यो गर्छौँ, हाम्रो सरकार बस्यो भने 5 बनाऊ भने 5 वर्षभित्र हामी यो गर्छौँ भन्ने रोडम्याप हुनु पर्यो। र अर्को एउटा महत्त्वको कुरा के हो भने यी सबै चिज त छन्, तर कार्यान्वयन गर्नका लागि यी सबै कुराहरूलाई व्यवहारिक रूपमा उतार्नका लागि त्यो इच्छा शक्ति, त्यो दृढ सङ्कल्प पनि हुनु पर्यो, तब मात्र देश बन्छ अनि देशवासी भनौँ अथवा नागरिकको जीवन स्तर माथि उठ्छ। मञ्चमा बसेर एकले अर्कालाई आरोप लगाएका भरमा केही पनि हुँदैन, आरोप सुन्ने र सुनाउने मात्रै काम हुन्छ। त्यसैले हाम्रा सबै उम्मेद्वार राम्रा छन्, हाम्रा सबै उम्मेद्वार हाम्रा हुन्, ती राम्रा पनि हुन् भन्ने हामीले पनि, आम नागरिकले पनि, मतदाताले पनि त्यसलाई स्वीकारौँ। र यो उम्मेद्वारको यो यसको यो यसको यो भन्दा पनि असललाई छान्ने हो र असललाई नै हामीले पठाउने हो। त्यो जुनसुकै राजनीतिक दलको होस्, म यो राजनीतिक दललाई भोट दिनु, यो उम्मेदवारलाई भोट दिनु म भन्दिनँ, तर म के चाहिँ भन्छु भने सबैभन्दा माथि देश राख्नु पर्यो, जनता राख्नु पर्यो, देशहित र जनहितको पक्षमा बोल्नु पर्यो। र मेरो त एउटा पहिल्यैदेखि भन्दै आएको मेरो विचार पनि त्यही हो। वैचारिक रूपले मलाई को भन्दा म राष्ट्रियता, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, जनजीविकाको पक्षमा बोल्नुपर्छ भन्ने मान्छे हो र बोल्छु पनि। त्यसैले प्रधानमन्त्रीका उम्मेद्वार हामीले भनौँ न एउटा दृश्यमा आएका छन्। भोलि यो पार्टीले जित्यो भने को रहेछ त यो देशको प्रधानमन्त्री, को हुन्छ, कसले चलाउँछ यो देश भनेर हेर्दाखेरि नेपाली काङ्ग्रेसबाट गगन थापा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन्द्र शाह बालेन, नेकपा एमालेबाट केपी ओली, नेपाली कम्युनिस्ट पार्टीबाट पुष्पकमल दाहाल प्रचण्ड, यी प्रधानमन्त्रीका पनि उम्मेद्वार देखिएका छन् भनेको भोलि यी उम्मेद्वारहरूले जितेर आफ्नो पार्टीको सरकार बनाउँदा। र म के पनि विनम्रतापूर्वक अनुरोध गर्छु भने हामी आरोप प्रत्यारोप नलगाउँ, यिनले गरेनन्, कोनी के गरेनन्, हामी गर्छौँ यी नभनौँ। किनभने कोही यहाँ पवित्रताको भट्टीबाट चाहिँ त्यो कसीबाट परीक्षण भएर आएको कोही छैन राजनीतिमा। सबैका सबैसँग सकारात्मक र नकारात्मक पक्षहरू छन्। दुधले स्नान गरेर सर्लक्क आएको कोही पनि छैन। यहाँ सबै सरकारमा बसेकै मान्छेहरू छन्। हिजोका दिनमा काहीँ न काहीँ सरकारमा बसेर आएकै मान्छेहरू हुन्। यही समाज हो, हामी नै हौँ, यहीँका हुन् राजनीतिक दलहरू भनेका। के हो भने सोच सकारात्मक बनाऊ, गलतलाई गलत भनौँ, ठिकलाई ठिक भनौँ, त्यो जसले गरेको भए पनि। र कसैलाई अहिले त कस्तो पनि भयो भने यो सामाजिक सञ्जालहरूमा उम्मेद्वारहरूका विषयमा, राजनीतिक दलका नेताहरूका विषयमा, ती जुनसुकै राजनीतिक दल हुन्, एउटा भ्रामक प्रचार गर्ने पनि यो संस्कृति, यो संस्कृति नभनौँ यसलाई, यो गलत संस्कार पनि आउँदैछ। यस्तो नगरौँ, सबैलाई सम्मान गरौँ। सबै यही समाजका हौँ, हामी सबै नेपाली हौँ, त्यही नेपाली समाजबाटै बनेका हुन् राजनैतिक दलहरू, तिनै हाम्रा दाजुभाइ हुन् उम्मेद्वारहरू पनि। के चाहिँ हो भने असललाई छानौँ, राम्रोलाई छानौँ, त्यो नयाँ होस् कि पुरानो होस्, असल त छन् नि त, सबै खराब छन् त। अब केही पनि छैन, केही पनि भएन, यो हो त होइन नि। हो चाहिँ के भने इमान्दारलाई छानौँ, सकेसम्म हामी इमान्दारलाई छानौँ, देश र जनताको पक्षमा बोल्नेलाई छानौँ, म देश विकास गर्छु नि त भन्नेहरूलाई छानौँ, म गर्छु नि त भन्नेहरूलाई रोजौँ, त्यो जुनसुकै राजनीतिक दलको होस्। तर के होइन भने आरोप प्रत्यारोप लगाएर, धारे हात बनाएर, भएका पनि नभएका पनि सबै खाले लालछनाहरू लगाएर यसले न हाम्रो सोचलाई सकारात्मक दिशातर्फ बढ्न दिन्छ, न हामी नै अगाडि बढ्न सक्छौँ। किनभने सोच र चिन्तनमा चाहिँ हामी पुरातन छौँ, तर मुखले चाहिँ हामी नवीनतम खोज्छौँ भने कसरी सफल हुन्छौँ त? हुँदैनौँ। खैर जे होस्, फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। हामी सबै यो निर्वाचनलाई सफल बनाउन लागिरहेका छौँ। हामी सबै सफल बनाउन लाग्नु भनेको देश र जनतालाई, देश र जनताको हितका लागि हो। ती उम्मेद्वारहरू पनि भोलि सरकार बनाउँदा, सरकारमा पुग्दा पनि देश हित र जनहितको काम गर्नलाई नै उठेका उम्मेद्वारहरू हुन्। सबैप्रति सकारात्मक बनाऊ। मतदान गर्ने, मत दिने अधिकार हामीसँग छ। हामीलाई असललाई रोजौँ, आफूलाई जो असल हो भन्ने लाग्छ। त्यसैले एक हिसाबले भन्दा प्रधानमन्त्रीका उम्मेद्वारको अनुहार बाहिर आइसकेको छ। यो देशको प्रधानमन्त्री को हो भन्दा आफ्ना पार्टीले आफ्ना नेतालाई अगाडि सारेका छन्। हामीलाई कस्तो लाग्छ, हामी चिन्तन गरौँ, मनन गरौँ र आफूलाई मनपर्ने उम्मेद्वारलाई मतदान गरौँ जसले यो देश र जनताको हित गर्न सकोस् र हामी आम नागरिकलाई भरोसा दिन सकोस्। हस्, धन्यवाद।
जनता जिन्दाबाद मेरो देश नेपाल, जनता जिन्दाबाद मेरो देश नेपाल। नेपाल।